म त पढेँ नि त, सबै ठाउँमा पढेँ, प्रतिष्ठानहरू पनि काम पनि, जस्तै म यहीँ काम गरेँ, यहीँ पढेँ होइन।
उम्, उम्,
यहाँबाट पाटनमा काम गरेँ मैले, पाटनको प्रतिष्ठानमा, अहिले अर्को प्रतिष्ठानको त मैले लिडरसिप नै दिएँ।
उम्, उम्,
त्यसपछि न्याम्समा मैले एमएस गरेँ। बङ्गलादेशको निटोर भन्ने छ, निटोर भनेको वर्ल्डको सायद सेकेन्ड सबभन्दा ठुलो अर्थोपेडिक सेन्टर हो, त्यहाँ चाहिँ मैले फेलोसिप गरेँ।
उम्, उम्। एओएमा फेलोसिप,
हार्वर्डमा एक वर्ष कोर्स गरेँ मैले लिडरसिप मेडिसिन।
लिडरसिप इन
सबै कुराहरूमा आफ्ना खाले भोगाइहरू छन्।
एमबिबिएसमा।
पनि मेरो साथीहरू जहिले पनि मलाई के भन्नुहुन्छ, अहिले पनि भन्छन् यस्तो मिल्ने साथीहरू, त मरिगए पनि त हुम्लामा पढे होइनस्। मेरो ब्लेम नै त्यही। जस्तै यहाँ त दुर्गमबाट पढेर आउनेहरू त त्यो दुर्गम पढ्यो भन्ने, तर पढाइ चाहिँ काठमाडौँमा हुन्छ भन्ने हुन्छ।
ए उम्,
त्यसैको बिचमा म सोसियली चाहिँ एकदमै एक्टिभ थिएँ।
उम्, उम्।
त्यो पिएसआरएन मेरो कोठाभित्र इस्टाब्लिस गरेको फर्स्ट टाइम।
डाक्टर मधुर बस्नेत र तपाईँहरू।
डाक्टर मधुर मेरो एक ब्याच अगाडि, उहाँ र म घन्टौँ डिस्कसन गर्ने, डिस्कसन धेरै फिलोसफीका कुराहरू गर्थ्यौँ, डिस्कसन गर्ने।
उम्, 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 उम्,
अब केही त गर्नु पऱ्यो सुरु भनेपछि पिएसआरएन हामी मेरो कोठाभित्र भएको थियो। 9 वर्षसम्म एकैजनाले चलाएको थियो, तपाईँलाई याद छ नि होइन, मेस। अनि अहिलेसम्म 9 वर्षसम्म चेन्ज नै हुँदैन, खाने खुवाउने चाहिँ यस्तो लो क्वालिटीको होइन, अनि एकदमै डराउने, फेरि चेन्ज गऱ्यो भने त मार्छन् यिनीहरू त, के अरे त्यतिखेरका डन हुन् भन्ने हुन्थ्यो, यस्तो पनि हुन्छ भनेर म र रमेश भाइ र म, रमेश कँडेल सचिव, म मेस कमिटीको अध्यक्ष भएर सब स्टुडेन्टहरू भेला गरेर त्यो गेट अगाडि त्यो बेलामा चेन्ज हुनुपर्छ भनेर चेन्ज गरियो।
उम्, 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 उम्। अँ,
र अब यो लाइफ वर्क अब कस्तो यो जस्तै त्यति बेला पनि मलाई कहिले काहीँ लाग्छ कि यो सोसियली एक्टिभै एउटा पनि नभएर पढ्न मात्रै गराए त खुङ्खारै भइन्थ्यो भन्ने मलाई एकदम फिल हुन्छ होइन।
उम्।
तर सकिन्न यो, त्यसले इन्डिरेक्टली नजानी त पाराले अलिअलि डिस्टर्ब गरे हुँदो रहेछ जस्तो लाग्छ कि मलाई।
उम्, उम्,
त्यो भएर त्यो प्रेसर के हुन्छ भने म अरू साथीहरू कन्टिन्युस एभ्री डे मजाले पढेर एक्जाममा अलिक कम स्ट्रेस हुने, म चाहिँ एक्जामको एक महिना अगाडिबाट सब छोडेर उनीहरूभन्दा 3 गुणा बढी टाइम लिएर मजाले पढ्ने भन्दा त्यो त अलिकति उल्टो काममा समान पहुँच हुनेछ भन्ने लेखा छ नि त।
उम्, भयो नि त। तर छैन।
कल्पना गर्नुहुन्छ मेरो म जन्मेको गाउँको एकजना मान्छेले पाउने स्वास्थ्य सेवा र काठमाडौँको बालुवाटारमा जन्मिने मान्छेले पाउने स्वास्थ्य सेवाको समानता छ?
छैन। यही कुरामा हामी
छैन। त्यो कन्स्टिट्युसनमा लेखा छ नि, अब त्यो इम्प्लिमेन्ट भएको छ भएको छैन नि है।
छैन।
त्यही कन्स्टिट्युसन लेखा छ इमर्जेन्सी सर्भिसहरू सबै फ्री भन्ने लेखा छ नि। नेपालमा इमर्जेन्सी सर्भिस फ्री हुने भने कि त वीर अस्पताल होला कि गएर कुनै छेउछाउको कुनै राम्रो सरकारी अस्पताल होला, अरू कुनै अस्पतालमा होला नि जस्तो लाग्दैन। त्यो भएर सबभन्दा प्रब्लम भनेको 4 बजे सँगै जुम्लामा बसेर भने दाइ तपाईँको अहिले म्यासिभ हार्ट एट्याक भयो भने के गर्नुहुन्छ भनेर सोधेँ कि रातो फेस दाइ भाइ मर्छौँ यार हामी त्यहाँ त के छ उपाय, अब हेलिकप्टर आउँदैन अहिले, रातभरि कति 12-13 घन्टा त हुन्छ, भोलि बिहानै अर्ली मर्निङ हेलिकप्टर आए पनि भन्न सकिन्न, मर्छौँ।
त्यतै गफमा।
कल्पना गर्नु म 10 वर्ष कन्टिन्युस बसेको त्यहाँ भइसक्यो मेरो होइन। कुनै पनि दिन म होइन, म जस्ता सयौँ फ्याकल्टीहरू हुनुहुन्छ अहिले त्यहाँ, स्टुडेन्ट हुनुहुन्छ, त्यहाँका जनता हुनुहुन्छ, सबै बिरामी हुनुहुन्छ। त्यो बेलुका हार्ट एट्याक आएर मरेका त कति छन् छन् कि मेरो आँखाले पनि देखेको छु भने। अब यो इन्ट्रेस्टिङ भयो के भने डाक्टर रोशन पोखरेल त्यसको 6-8 महिनामा उहाँको काठमाडौँमा हार्ट एट्याक पर्ने सम्भव छ त टाइपको पनि भयो होइन। अब मैले चाहेको मान्छे यो भिसी भइदियो हुन्थ्यो भन्ने खोजेको सिनियर प्रोफेसर कोही पनि राजी नभएछ भने जस्तो जेलसी कुरा गर्नुभयो नि, यो नेपाल हो होइन।
त्यही हो नि।
म हिस्ट्रीमा यङ्गेस्ट मै हो भिसी, सायद यो मलाई लाग्छ यो चाहिँ कसैले ब्रेक गर्न नसकिने रेकर्ड हुन्छ जस्तो लाग्छ होइन।
त्यही हो नि। अब दोहोरिने पनि छैन। एउटा रेकर्ड हो।
म एकदमै कन्फिडेन्ट थिएँ कि मैले एज अ भाइस चान्सलर मैले डेलिभर गर्न सक्छु जस्तो फिल गरेको थिएँ, तर त्यति सहज भएन, जसरी सोचेको थिएँ त्यो भएन। नआउनुको कारण पनि तपाईँले भने जस्तो हो, यो भाइ गयो भिसी भएर, अब हाम्रो मेडिकल कम्युनिटी हो होइन।
अवरोध।
अनि मैले भने जस्तै सहज त डेफिनेटली भएन, स्ट्रङ अवरोध भयो नि। एकजना प्रोफेसरले सिधै
यसो के कारण अवरोध भयो? जस्तो उमेरका कारण, पृष्ठभूमिका कारण?
धेरै कारणले यो समाजमा अवरोध किन गर्यो भनेर सोध्न चाहिँ त्यो अवरोध गर्नेलाई सोध्नुपर्छ, आन्सर गर्न सक्छन् होइन।
हजुरले गर्नुभएको रियलाइजेसन।
मलाई कस्तो लाग्छ भने मलाई चाहिँ एउटा यङ एजमै हुने पनि अवरोधको कारण हो जस्तो लाग्छ। एउटा भने नि यो नलेज हो, कसैलाई दुःख दिनु छ भने मुद्दा हाल्ने, किन थाहा छ? मुद्दा हालेपछि दुईवटा कुरा हुन्छ।
के हुन्छ?
एउटा डेफिनेटली त्यो तपाईँ 100% जित्ने हुँदा पनि स्ट्रेस हुन्छ। किन स्ट्रेस हुन्छ भन्दा यो कहिले पेसी छ, कहाँ जानुपर्छ, के हुने हो, प्रेडिक्टेबल छैन, जुडिसियरी प्रेडिक्टेबल छैन क्या देशमा।
छैन, छैन।
दोस्रो पैसा खर्च हुन्छ, कन्फर्म हुन्छ। किन हुन्छ? वकिल, प्राइभेट वकिल राख्नु पऱ्यो, उसले पैसा नदिए कि आफ्नो घरको दाइ र भाइ वकिल हुनु पऱ्यो, दाइ भाइलाई पनि फुर्सद हुँदैन, कि चाहिँ पे गर्नु पऱ्यो तपाईँले। एउटा स्ट्रेस, अनावश्यक स्ट्रेस हुन्छ, अर्को चाहिँ पैसा खर्च, यो दुईवटा कुरा हुन्छ क्या मुद्दामा।